यहाँ रविलाई थुने पनि, छविलाई थुने पनि, जसलाई थुने पनि केही हुनेवाला छैन। हेर्नुहोस् है, अहिले रवि गृहमन्त्रीबाट आउट हुन साथै फेरि तिनै आइजिपीले निर्देशनमा, तिनकै निर्देशनमा प्रहरीले चाहिँ यत्रो छानबिन गरेर यत्रो प्रमाण भेटायौँ भन्छ त प्रहरी कोबाट सञ्चालित रहेछ त? जीबी राई ल्याएर पनि केही हुन्न। तपाईँ ल्याए पो के हुन्छ?
पीडितले न्याय पाउनुपर्छ, पैसा फिर्ता हुनु पर्यो नि।
ल मान्नुहोस् न, ल होइन जीबी राईले मात्रै ठगेको छ त भने मान्नुहोस् न, कैयौँ सहकारी डुबेको छ, सबै सहकारी कोही ग्यारेन्टी लिने छ? सरकारले जुन दिनसम्म सहकारीले ठगेको सम्पूर्ण रकमको जिम्मेवार सरकार हुनेछ भनेर जिम्मेवारी नलिएसम्म यो जो ल्याए पनि केही हुनेवाला छैन क्या।
हुनैवाला छैन त्यसोभएदेखि।
के हुनेवाला छ त? एउटा पिउसोलाई नसमात्नु हामीले भनेकै छैन, कारवाही नगर्नु हामीले भनेकै छैन, छानबिन नगर्नुहोस् भनेर हामीले भनेकै छैन। अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरिसकेको विषय हो, छानबिन गर्नुहोस्, निर्णयमा पुर्याउनुहोस्। उहाँले ठगेको अन्तिम सत्य हो भने उहाँलाई कारवाही गर्नुपर्छ। तर अरू सबैभन्दा ठुला ठग उहाँ माथि बसेर बाल्कोनीमा बसेर हाँस्दैछन् क्या सर?
को छन् ती भनिदिनुहोस् न त्यसरी।
छैनन्, नेपाली काङ्ग्रेस पार्टीभित्रै छन् नि, छैनन्? त्यही एमाले पार्टीभित्रै छन् नि, छैनन्? कतै कतै खोज्यो भने माओवादीभित्र पनि होलान् नि।
लगायतका अरू सबै पीडितहरूलाई न्याय दिने हिसाबमा बनेको सरकार हो यो, संविधान संशोधन गरेर भए पनि।
के न्याय दियो त? के न्याय दियो त सर?
खोइ त सहकारी
आजसम्म हेर्नुहोस् है, यही सरकार पनि किन र के का लागि बन्यो भन्ने सबभन्दा पहिलो प्रश्न हो।
ब्रान्डेड भएका छौँ हामी।
दुईटा ठुला ठुला दल मिलेर संसारमा कहीँ कुनै लोकतन्त्रको इतिहासमा सरकार बन्छ सर? के कुरा गर्नुहुन्छ तपाईँ लोकतन्त्रमा?
स्वागत छ लगायत।
हस्, धन्यवाद।
कुराकानीको सुरुवात गरौँ। अब अहिलेको राजनीतिमा जुन प्रधानमन्त्री केपी शर्मा ओली अहिले निकै लामो समय बोलिरहनु भएको छ विभिन्न कार्यक्रममा र आज पनि बोल्ने क्रममा
र सहकारीको नियमअनुसार नियमन गर्ने निकायको निर्देशन अनुसार चलेका होलान् रे। अरू 3000 सहकारीलाई, 30,000 सहकारीलाई छानबिन गर्ने अवस्थामा पुग्यो भने झन्डै झन्डै 3.75 खर्बको हिसाब किताब चाहिँ नि घोटालामा देखिन्छ, आउँछ। यो त 40-45वटा सहकारीको झन्डै 1 खर्ब आइसकेको छ, झन्डै 1 खर्बको आँकडामा आइसकेको छ। अब 65-68 करोडको एउटा पिउसोलाई नसमात्नु हामीले भनेकै छैन, कारवाही नगर्नु हामीले भनेकै छैन, छानबिन नगर्नुहोस् भनेर हामीले भनेकै छैन। अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरिसकेको विषय हो, छानबिन गर्नुहोस्, निर्णयमा पुर्याउनुहोस्। उहाँले ठगेको अन्तिम सत्य हो भने उहाँलाई कारवाही गर्नुपर्छ। तर अरू सबैभन्दा ठुला ठग उहाँ माथि बसेर बाल्कोनीमा बसेर हाँस्दैछन् क्या सर?
को छन् ती भनिदिनुहोस् न त्यसरी।
छैनन्, नेपाली काङ्ग्रेस पार्टीभित्रै छन् नि, छैनन्? त्यही एमाले पार्टीभित्रै छन् नि, छैनन्? कतै कतै खोज्यो भने माओवादीभित्र पनि होलान् नि। तपाईँहरू मिडियाले निकालेको होइन र, यत्रो लिस्ट निकालेको होइन र, यो फलाना पार्टीसँग आबद्ध, यो पार्टी यो फलाना पार्टीसँग सम्बद्ध, यो फलाना ढिस्काना पार्टीसँग सम्बद्ध भनेर तपाईँहरूले निकाल्नु भएको छ।
अरब खरब खाने भनेर मान्छेको नाम छ त।
सम्झिनुहोस् न एकचोटि ममा भनेर जनताले पनि प्रष्ट भइसकेको छ, यो त प्रष्टै भइसकेको छ। जस्तो विवाह गरेर शादीसुदा मान्छेले, नेताले त्यो श्रीमतीसँग सम्बन्ध विच्छेद गरिसकेपछि, सम्बन्ध विच्छेद गरिसके पछाडि पनि सहकारीबाट लोन लिँदै गर्दा एका घरकी श्रीमती भनेर उल्लेख गरेर ती एका घरकी श्रीमतीको नाममा उठाएको ऋण ब्याजको रूपमा हो वा किस्ताको रूपमा अस्ति भर्खरसम्म तिर्दै गरेको भनेर त त्यो संसदीय छानबिन समितिलाई पनि आएर चाहिँ नि के अरे बकपत्र दिएका होइनन् र तिनी एउटा सहकारीका मालिकले, सहकारीका अध्यक्षले होइन र? अनि तिनी चाहिँ कारबाहीको भागीदार बन्नु नपर्ने, रवि लामिछाने मात्रै कारबाहीको भागीदार बन्नुपर्छ भन्नुको पछाडिको कारण के होला? अनि यस्तो किसिमको बायस छानबिनले, यस्तो किसिमको बायस कारबाहीले भोलि चाहिँ नि सहकारी पीडितको लोन के अरे डिपोजिट चुक्ता हुन्छ? कसरी चुक्ता हुन्छ? हेर्नुहोस्, तिनी सहकारी पीडितले हामी सहकारीबाट पीडित भयौँ, हामीले हाम्रा छोराछोरीको फी तिर्न पाएनौँ, हामीले हाम्रा उपचार गर्न पाएनौँ, हाम्रा वृद्ध बाबुआमा उपचार नपाएर मर्ने अवस्थामा छन्, हामी नै उपचार नपाएर मर्ने अवस्थामा छौँ, हामीलाई हाम्रो धन जस्ताको तस्तै चाहियो, ब्याज नभए पनि सावा मात्रै भए पनि चाहियो भनेर आन्दोलनमा निस्किँदै गर्दाखेरिमा त्यही कुशलव केसी लगायतको मान्छेहरूलाई देख्नु भएन टाउकोमा चाहिँ यही सरकारले लाठी बजारेको, अनि यो सरकार चाहिँ सहकारी पीडितको पक्षमा छ भनेर भन्यो भने त्यो हास्यास्पद कुरा होइन।
तर न्याय दिन्छ भनेर सहकारी पीडित लगायतका अरू सबै पीडितहरूलाई न्याय दिने हिसाबमा बनेको सरकार हो यो, संविधान संशोधन गरेर भए पनि।
के न्याय दियो त? के न्याय दियो त सर?
खोइ त सहकारी
आजसम्म हेर्नुहोस् है, सहकारी पीडितको फेरिस्ता आज मात्रै होइन, विगतमा पनि सहकारी पीडितको फेरिस्ता छन्। जस्तो इच्छाराज तामाङलाई अहिले जेलमा हुनुहुन्छ उहाँ पनि सहकारी पीडक हो, पीडित होइन। अनि इच्छाराज तामाङबाट चाहिँ नि पीडित भएकाहरूले पैसा पाए?
त्यो के अर्को एकजना बस्नेत समथिङ बस्नेतबाट पीडित भएकाहरूले पैसा पाए? कसैले पाएका छन्? अहिलेसम्म थाहा पाउनु भएको छ त्यस्तो इतिहास छ? सहकारी पीडितको पैसा यदि फिर्ता गर्न सरकारले चाहन्थ्यो भने सहकारीलाई नियमन गर्न तय गरेको, सरकारले तय गरेको निकायले सहकारी पीडितलाई अब चाहिँ न्याय दिन सक्छ? सहकारी पीडितै हुँदैन थिए साँच्चीकै नियमन गरिदिएको भए, त्यो निकायले साँच्चीकै नियमन गरिदिएको भए। सहकारीको नियमन गर्न नियुक्त भएका सहकारी नियामक संस्थाको उपल्लो दर्जाको प्रमुखहरूलाई चाहिँ कहिलेबाट कारवाही हुन्छ? कारवाही कहिलेबाट सुरुवाती हुन्छ? ती उपल्लो दर्जाका नियामकहरूले त्यो छुट नदिएको भए आज सहकारी पीडित हुन्थे? साँच्चीकै नियमन गर्ने संस्थाले नियमन गरिदिएको भए, उचित नियमन गरिदिएको भए आज सहकारी पीडित हुन्थे? सहकारीले नियमन गर्ने निकाय छैन यहाँ। यतिका सरकारी नियमन गर्ने निकाय छन्, यिनै दलहरूले आफ्ना चाहिने कार्यकर्ताहरू भर्ती गरेका छन् त्यो नियमनकारी निकायमा। अनि त्यो नियमनकारी निकायले सही तरिकाले नियमन गरिदिएको भए आज सहकारी पीडित हुन्थे? अनि ती नियमनकारी निकायका प्रमुखहरूलाई चाहिँ कारवाही गर्नु पर्दैन यो सरकारले, तिनलाई चाहिँ पक्रिनु पर्दैन? ती बेइमानहरूले छुट दिएको कारणले आज यो सहकारीले ठग्न सकेको होइन। आज यिनै राजनेता भन्नेहरू, राजनीति गर्नेहरू, उपल्लो दर्जामा रहनेहरूको पछाडि, पर्दा पछाडि यिनीहरूले ढाडस नदिएको भए यी सहकारीवालाहरूले सहकारी पीडित बनाउन सक्थे यतिका जनतालाई? हेर्नुहोस्, राज्यको कानुनबाट निर्माण भएको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो यो सहकारी भन्ने, हो कि भन्नुहोस् त?
एकदम।
त्यो अविच्छिन्न उत्तराधिकारवाला संस्थाले जनतालाई ठग्नको लागि लाइसेन्स दिएको हो त? होइन नि। यदि त्यो संस्थाले जनतालाई ठग्यो भने अनि त्यसको जिम्मेवार सरकार हुनुपर्छ कि पर्दैन? पर्दैन। तपाईँको एउटा यो सानो एउटा मिडियाकर्मीले तपाईँको यो मिडियाभित्र काम गर्ने एउटा स्टाफले यो मिडियाको नाम सुनाएर कतै गएर ठग्यो भने त तपाईँ जिम्मेवार हुनुपर्छ, पर्छ कि पर्दैन? भने राज्यको कानुनबाट निर्मित अविच्छिन्न उत्तराधिकारवाला संस्थाले जनतालाई ठग्छ भने त्यो संस्थाले सम्पूर्ण गरेको क्रियाकलापको जिम्मेवार सरकार हुन्छ हुँदैन? जबसम्म सरकारले त्यसको जिम्मेवारी लिँदैन तबसम्म सहकारी पीडितले न्याय पाउँदैनन्। हेर्नुहोस्, यहाँ रविलाई थुने पनि, छविलाई थुने पनि, जसलाई थुने पनि केही हुनेवाला छैन। हेर्नुहोस् है, हामी यसको मतलब हामीले कारवाही नगर्नुहोस् भन्न खोजे होइन, कारवाही गर्नुहोस् होइन, उहाँहरूले गल्ती गर्नुभएको छ भने उहाँहरूलाई कारवाही हुनैपर्छ, त्यसको माग गर्छौँ हामी पनि। तर सहकारी पीडितहरूको जिम्मा सरकारले लियो, सहकारीको सम्पूर्ण चाहिँ जम्मा गरेको रकमको जिम्मेवार सरकार हुनेछ आजको दिनबाट, र यो सम्पूर्ण सहकारीलाई पनि हामी राष्ट्रियकरण गर्छौँ र हामी यो कानुनले यो नियमले नपुगे हामी नियम कानुन निर्माण गरेर भए पनि गर्छौँ भनेर यो दुई तिहाईको सरकारले चाहिँ निर्णय गर्न सक्दैन। साँच्चीकै सहकारी पीडितलाई चाहिँ न्याय दिने हो भने यदि त्यसो गर्नुपर्छ, यदि दिने हो भने
मतलब रविलाई समाउनु ठुलो कुरो होइन,
ठुलो कुरो होइन। रवि त एउटा पात्र त हो नि
तर यहाँ राजनीतिक प्रतिशोध, यो राजनीति नै हतार हुने किसिमको कुरा आयो नि त रविलाई समाउँदाखेरि। यो किन भयो? पहिला अब सबै अहिलेका प्रधानमन्त्री आइजिपीहरूले चाहिँ उहाँ निर्दोष भनिएको, अहिले यस्तो गर्दाखेरि अब सम्पत्ति शुद्धिकरणदेखि लिएर सङ्गठित अपराधसम्मका कुरा आएका छन् क्या।
हो।
अब के के गर्न सकिन्छ क्या?
अब तपाईँले यहाँनिर एकदम महत्त्वपूर्ण प्रश्न उठाउनुभयो, त्यसको लागि धन्यवाद। जस्तो यिनै आइजिपीले होइन र हिजो संसदीय समितिभित्रको कार्यक्रममा तपाईँहरू जस्तो मिडियासँग अझै पनि होला त्यो क्लिप्स बाँकी होला होइन।
छ मजाले
अब आइजिपी स्वयंले चाहिँ उहाँको कुनै किसिमको ठगीको प्रमाण भेटिएन, उहाँले केही पनि गर्नुभएको कुनै प्रमाण भेटिएन भनेर उहाँले नै सफाइ दिएको होइन र। त्यति बेला रवि जति बेला गृहमन्त्री थिए, अहिले रवि गृहमन्त्रीबाट आउट हुन साथै फेरि तिनै आइजिपीले निर्देशनमा, तिनकै निर्देशनमा प्रहरीले चाहिँ यत्रो छानबिन गरेर यत्रो प्रमाण भेटाउँ भन्छ त प्रहरी कोबाट सञ्चालित रहेछ त?
हो।
प्रहरी स्वतन्त्र प्रहरी रहेछ त? साँच्चीकै जनतालाई न्याय दिने प्रहरी रहेछ त? साँच्चीकै जनताको संरक्षक हो रहेछ त नेपाल प्रहरी? हेर्नुहोस्, नेपाल प्रहरी जस्तो एउटा विशिष्ट संस्थामाथि पनि प्रश्न चिन्ह खडा भएको छ, बुझ्नु भएन? एउटा प्रहरीको प्रमुखले चाहिँ त्यस्तो किसिमको गवाह दिने हिजो, आज फेरि अर्को गवाह दिँदै गर्दाखेरिमा हेर्नुहोस्, यस्ता कुराहरूले जनतालाई विश्वस्त बनाउन सक्दैनौँ। त्यसकारणले त्यो निकाय पनि राजनीतिकरण भएछ क्या, त्यो निकाय पनि सरकारको पिछलग्गु भएछ, सरकारको गोटी भएछ।
अब यहाँ आज गृहमन्त्रीले आज पनि भन्नुहुन्छ जीबी राई छिट्टै हामी समाउँदैछौँ, यो धेरैले भनेर आजको गृहमन्त्रीले भन्नुभयो। नेपाली काङ्ग्रेस नेताले पहिला संसदमा धेरै आन्दोलन पनि गरे, बन्द गरे यो इस्युमा रवि लामिछानेलाई गर्नुपर्छ भनेर। तर जीबी राईको कुरा त्यति बेला विश्वप्रकाशहरूले पनि सुपूर्दगी सन्धिको कुरामा एउटा चिठी गऱ्यो भने 15 दिनभित्र ल्याउन सकिन्छ भन्थे, तर आज उहाँकै सरकारले यसो भनिरहँदाखेरि आज रमेश लेखक गृहमन्त्रीले छिटै ल्याउँछ भन्नुभयो। यो सम्भव छ वा छैन? अथवा जीबी राई को हुन्, किन यसो भइरहेको छ जीबी राई?
सर, म एउटा कुरा के भन्छु भने सरकारले चाह्यो भने असम्भव भन्ने कुरा कुनै पनि हुन सक्दैन, सबै कुरा सम्भव हुन्छ। तर सरकारले चाहेको छैन भन्ने कुरो प्रमाण योभन्दा अगाडिको गृहमन्त्री जुन जति बेला रवि लामिछाने स्वयं गृहमन्त्री थिए त्यति बेला पनि रवि लामिछानेले हामीले ट्रेसिङ गरिसक्यौँ, हामीले ट्र्याकिङ गरिसक्यौँ, हामी यो ठाउँमा छ भन्ने कुरो पत्ता लगाइसक्यौँ, हामी भोलि नै ल्याउँछौँ पर्सि नै ल्याउँछौँ भनेका होइनन् र। त्यही हेर्नुहोस्, के मुख हेर्नेको 100वटा कोही मर्ने बेला कोही न कोही भन्ने एउटा उखान छ नि। अन्तिममा उनी पनि गर्छु गर्छु यो गर्छु त्यो गर्छु यो गर्छु त्यो गर्छु भन्दा भन्दै 5 महिना कटाए, आखिर परिणाम, त्यसको परिणाम आज उनी भोग्दैछन्। भनेपछि उनले नै त्यति बेला एक्सनमा गएर चाहिँ नि जीबी राईलाई पक्रेर ल्याएर त्यो यहाँ चाहिँ नि यहाँ चाहिँ कस्टडीमा राखेर छानबिन गर्न सकेको भए आजको यो परिणाम आउँदैन थियो होला, सायद त्यो जिम्मेवारी उनले लिनु पर्दैन थियो होला, होइन? भनेपछि हेर्नुहोस्, यो सरकारले गर्ने भनेको त खालि यो चक्लेट देखाएको जस्तो कुरा हो क्या, बच्चालाई चक्लेट देखाएर खेलाएको जस्तो कुरा हो। हेर्नुहोस्, यस्तो कुरा जीबी राई ल्याएर पनि केही हुन्न, तपाईँ ल्याए पो के हुन्छ?
जीबी राई ल्याउँदैन त्यसो भए। पीडितले न्याय पाउनुपर्छ, पैसा फिर्ता हुनु पर्यो नि,
ल मान्नुहोस् न, ल होइन जीबी राईले मात्रै ठगेको छ त भने मान्नुहोस् न, कैयौँ सहकारी डुबेको छ, सबै सहकारी कोही ग्यारेन्टी लिने छ? सरकारले जुन दिनसम्म सहकारीले ठगेको सम्पूर्ण रकमको जिम्मेवार सरकार हुनेछ भनेर जिम्मेवारी नलिएसम्म यो जो ल्याए पनि केही हुनेवाला छैन क्या।
हुनैवाला छैन त्यसो भएदेखि।
के हुनेवाला छ त? सबै बाँडेर खाए, सबै कहाँ कहाँ कुन कुन देशमा पुर्याइसके, कहाँ कहाँ जम्मा गरिसके, आखिर त्यो एउटा पिप्सोलाई ल्याएर थुन्नी मात्रै सम्म हो, थुन्नी मात्रै कुरा हो, होइन? थुनेर ऊ 10 वर्ष 20 वर्ष जेलमा बस्न सक्यो, यही त हो सर। नत्र हेर्नुहोस्, मैले अघि भनिसकेको छु, नेपालको मौजुदा कानुनले निर्माण गरेको बनाएको संस्था, उभ्याएको संस्था, अविच्छिन्न उत्तराधिकारवाला संस्थाले जनतालाई ठग्यो भने त्यो संस्थाको जिम्मेवार सरकार हुनुपर्छ पर्दैन? त्यो ठगीको जिम्मेवार सरकार हुनुपर्छ पर्दैन? मैले अघि नै प्रश्न गरिसकेको छु। भनेपछि सरकारले जुन दिनसम्म त्यो कुराको जिम्मेवारी लिँदैन तबसम्म यो निराकरण हुनेवाला छैन। हेर्नुहोस्, यो उसलाई देखाउने, उसलाई देखाउने, उसलाई देखाउने, उसलाई देखाउने, जनतालाई रणभुण्डलो पार्ने, थकाउने, गलाउने, अब भयो छोडिदिउँ, हामीले हाम्रो सम्पत्ति पाएनौँ भनेर चाहिँ नि अब निस मारेर फर्किने बाहेक अरू कुनै उपाय छैन। त्यही गर्न खोजिरहेको छ सरकारले। हेर्नुहोस्, झन्डै 74 लाख 75 लाख सहकारी पीडितहरू छन् अहिलेको हिसाबले, 74-75 लाख सहकारी पीडित छन्। यो 74-75 लाख सहकारी पीडितहरू एकट्ठा भएर यदि काठमाडौँको आन्दोलनमा अथवा देशव्यापी आन्दोलनमा लाग्यो भने सरकारको अथवा यो व्यवस्थाको गति के होला? हेर्नुहोस्, यदि त्यो जागरण आएको दिन, त्यो जागरण, उत्सुकता, त्यो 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 क्षमता, त्यो योग्यताले काम गरेको दिन, त्यो चेतना जनतालाई जागेको दिन यो व्यवस्था रहँदैन, बुझ्नुभयो?
व्यवस्था रहँदैन,
यही कारणले व्यवस्था रहँदैन, बुझ्नुभयो? हेर्नुहोस्, एउटा घरको 5 जना मान्छे ठगिएको छ, 7 जना मान्छे ठगिएको छ, 10 जना मान्छे ठगिएको छ, करोडौँ ठगिएको छ।
करोडौँ करोडौँ ठगिएका छन्
के कुरा गर्नुहुन्छ? सामान्य जनताले सामान्य काम गरेर 2-4 पैसा जम्मा गरेको पैसा, ढुकुटीमा जम्मा गरेको पैसा अथवा चाहिँ नि त्यो खुत्रुकेमा जम्मा गरेको पैसा लगेर सहकारीमा राखेको छ, बुझ्नुभयो? यो देश सञ्चालक लागेको छ त्यो सहकारी ठगाउनलाई, सहकारीलाई ठग्नलाई, त्यो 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 चाहिँ बाटो दिनलाई यो देश सञ्चालक लागेको छ, बुझ्नु भएन?
पुरै देशलाई।
यो देशको सांसद लागेको छ, यो देशको मन्त्री लागेको छ, यो देशको प्रधानमन्त्री लागेको छ, यो देशको पूर्व प्रधानमन्त्री लागेको छ, यावत लागेका छन्। त्यस्तो नभइकन यो यसै चाहिँ नि सामान्य एउटा जनताको छोराले उभिएर आएर चाहिँ नि एउटा गाउँघरमा हिजोसम्म चाहिँ नि गाउँमा खेत जोत्दै गरेको, डल्ला फुटाउँदै गरेको केटोले आएर चाहिँ नि नेपालमा आएर अब चाहिँ काठमाडौँमा आएर सहकारी खोलेर यत्रो बिगबिगी गर्न सक्छ? त्यो कुनै न कुनै चाहिँ नि ढाडस नभइकन, कसैको न कसैको चाहिँ नि के को पिँडो नभइकन।
भनेपछि रवि लामिछानेलाई चाहिँ सङ्गठित अपराध अथवा सम्पत्ति चोरीमा जाने भन्ने स्थिति आयो होइन। अब यो अवस्थामा त्यो अनुसन्धान प्रहरीले बुझायो भने अभियान भइसक्यो, अब पर्सि के होला हेरौँ, त्यो कुरा के हो?
हेर्नुहोस् सर, ठिक छ। अब प्रहरीको प्रतिवेदन कस्तो छ हामीलाई थाहा छैन, होइन? प्रहरीको प्रतिवेदन हेरेर भोलि चाहिँ सरकारी वकिलको कार्यालयले कस्तो खालको अभियोजन गर्छ त्यो हामीलाई थाहा छैन। अनि त्यो अभियोजनलाई हेरेर र प्रमाणमा आधारित भएर न्यायाधीशले कुन कुरालाई लिएर निर्णय गर्छन् त्यो कुरा पनि थाहा छैन। हेर्नुहोस्, आजै हामीले एजुम्सन गरेर अनुमान गरेर यो हुन्छ भनेर भनिरहनु त्यति जरुरी ठान्दिनँ म चाहिँ, होइन? त्यति उपयुक्त पनि म ठान्दिनँ। हेर्नुहोस्, यो अदालती क्षेत्राधिकारभित्र प्रवेश गरेको छ मुद्दा, अदालतले निर्णय गर्न दिउँ। यदि रवि लामिछाने ठगै हुन् अथवा उनले सङ्गठित अपराध गरेकै हुन् अथवा अकुत सम्पत्ति कमाएर चाहिँ नि अब जम्मा गरेकै हुन्, अब त्यो चाहिँ नि सम्पत्ति उनको ट्याक्सेबल देखिएन आदि इत्यादि भने अब त्यसको जिम्मेवारी उनीहरूले लिन्छन्, र त्यसको सबै चाहिँ नि अब दोष जिम्मा लिएर होइन, दोषको जिम्मेवार पनि उनी हुन्छन् र भोलि चाहिँ नि अब चाहिँ कारबाहीको भागीदार पनि उनी हुन्छन्।
सहकारी ठगी प्रकरणमा चाहिँ उनको अहिलेसम्म यति धेरै अनुसन्धान गर्दाखेरि नदेखिएको हो त सबै जिल्लाको हुँदाखेरि
हेर्नुहोस्, अब त्यो हामीले
के भन्न सकिन्छ यसमा? अब यहाँ सम्पत्ति शुद्धिकरण गइरहेछ कुरा, सङ्गठित अपराधतिर गइरहेछ कुरा।
होइन, यो कुराले के पनि एउटा अनुमान गर्न सकिन्छ भने, एउटा अनुमान मात्रै है, फेरि के अनुमान गर्न सकिन्छ भने अब यहाँ सहकारीको कुरा आयो, सहकारीमा धेरै प्रमाणहरू फेला पार्न सकिएन अनि यताकता फेला पारेको प्रमाणहरू पनि पर्याप्त भएनन् भन्ने लागेर सम्पत्ति शुद्धिकरणतिर फेरि जोडेको पनि हुनसक्छ मुद्दा, अथवा सङ्गठित अपराधतिर जोडेको पनि हुनसक्छ, र जसरी पनि रवि लामिछानेलाई फसाउनै पर्छ भन्ने सोच बनाएको पनि त हुनसक्छ नि। भलै ल त्यो नहोला अरे, ल सरकारले फेर छानबिन गरेको होला अरे, नेपाल प्रहरीले फेर छानबिन गरेको होला अरे, प्रतिवेदन पनि त्यही अनुसार दिएको होला अरे, भोलि चाहिँ नि अदालतले अब चाहिँ नि अब के अरे सरकारी वकिलको कार्यालयले अभियोजन गर्दा पनि त्यही किसिमसँग गर्ला अरे, र त्यो अभियोजनको आधारमा र प्रमाणका आधारमा अदालतले न्याय पनि त्यही किसिमसँग देला अरे। ल मानव एकछिनको लागि उनी ठगै होलान् रे, अथवा उनी सङ्गठित अपराधी नै होलान् रे, अथवा उनले चाहिँ नि अकुत सम्पत्ति कमाएर चाहिँ नि ट्याक्सेबल सम्पत्ति नराखेर र अकुत सम्पत्ति जम्मा गरेको पनि होलान् रे, र त्यसको सम्पूर्णको चाहिँ कारबाहीको भागीदार त उनै हुने हुन्। किन हामीले टाउको दुखाउने? हामीले टाउको दुखाउनु जरुरी नै छैन नि।
होइन, नयाँ आउँदै गरेको
तर यसो हेर्दा सरसर्ती हेर्दा अलिकति हामीलाई चाहिँ के कुराले चाहिँ अप्ठ्यारो पार्यो भने रात बिरात चाहिँ नि जबरजस्त चाहिँ सुतिरहेको मान्छेलाई उठाएर लाँदा होइन, अब मुखबाट वास वास रक्सीको गन्ध आइरहेको प्रहरीले चाहिँ नि समातेर गाडीमा हाल्दै गरेको कुराले, त्यो गाडी पनि अनियन्त्रित ढङ्गले हाँक्दै गरेको कुराले, अथवा भोलिपल्ट बिहान 5 बजे गरेर लगेको भए पनि, 5 बजे गएको भए पनि चितवन जिल्लाको टेरिटोरी क्रस गर्न त जम्मा 15-20 मिनटको भन्दा बाटो छैन। त्यस्तो अवस्थामा किन रातारात लग्यो त? मानवाधिकार किन हनन गरियो त? मानवाधिकार भने त चोरको पनि हुन्छ नि, बेइमानको पनि हुन्छ नि, डाकाको पनि हुन्छ नि, मानवाधिकार हुँदैन र भने? मानवाधिकार त सज्जनको मात्रै होइन, सबैको मानवाधिकार उस्तै हो, उत्तिकै हो होइन। उसले बेइमानी गरेको छ भने उसले त्यसको कारबाही भोग्छ, आफ्नो ठाउँमा छ होइन। तर हामीले चाहिँ बोलेको कुरा चाहिँ यति मात्रै हो कि मानवाधिकारको हनन गर्ने कसैलाई छुट छैन। हेर्नुहोस्, प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रमा मानवाधिकारको हनन गर्ने छुट छैन। हामीले यो कुराको मात्रै वकालत गरेका हौँ।
अब मैले नयाँ आउँदै गरेको उदाउँदै गरेको पार्टीलाई घाँटी निमोठ्न लाग्यो भन्ने आरोप छ, यो हुनसक्छ?
होइन, त्यसो त नभनौँ होइन। अब नयाँ कोही बेइमानले पार्टी खोल्यो र अब बेइमानी गर्दैछ भने अब त्यसलाई कारबाहीको दायरामा लैजाँदै कसैले गर्छ भने, सरकारले गर्छ भने अब त्यसलाई चाहिँ नयाँ आउँदै गरेको चाहिँ तर मलाई घाँटी निमोठ्यो भन्न त पाइँदैन, त्यसरी त सुख पाइँदैन। पुरानै भए पनि घाँटी निमोठ्छ होइन, पुरानै भए पनि निमोठ्छ नि। जस्तो अहिले हामी माग गरिराखेका छौँ त, त्यो चाहिँ धनराज गुरुङलाई किन कारबाही नगरे होइन, उसलाई पनि कारबाही गर्नुपर्छ। अथवा अब चाहिँ एमालेसँग सम्बद्ध चाहिँ अरूहरू पनि छन्, तिनलाई पनि कारबाही गर्नुपर्छ र अरू पार्टीसँग पनि सम्बद्ध छन् भने तिनलाई पनि कारबाही गर्नुपर्छ भनेर हामी माग राखिराखेका छौँ त।
हो, यो बयान त गर्यो भन्ने कुरा आइरहेको छ।
भनेपछि त त्यो दलको कुरा भएन, दल त नयाँ भयो पुरानो जोसुकै भए पनि बेइमानीमाथि कारबाही त हुनैपर्छ यदि बेइमान गरेको हो भने, प्रमाणित भयो भने। हामीले यति माग गरेका हौँ कि मानवाधिकारको हनन चाहिँ नहोस् प्रजातन्त्रमा, लोकतन्त्रमा, यति मात्रै माग गरेका हौँ हामीले।
त्यसो अन्त्यमा भनिदिनुहोस् त, यो सरकार यी यस्तै चङ्गुलबाट समस्यामा परेको देखिएको छ। करिब 4 महिना भइसक्यो। रवि लामिछाने सहकारी पीडितको कुरा, यिनै कुरा, चाइना भ्रमण, बिआरआई, एमसिसी, भारत भ्रमण अब भन्ने कुरामा सरकार कहिलेसम्म रहला हेर्दाखेरि के देखिन्छ?
हेर्नुहोस्, तपाईँले यो टेको लगाएको घर कहिलेसम्म अब ठडिरहला उभिरहला भनेर सोधे जस्तै प्रश्न हो। अब टेको लगाएको छ, 100% टेको।
टेको नै हो त यो।
अब टेको लगाएको घरको टेको निकालेको दिन ढल्छ। अब हेर्नुहोस्, यो देशमा मैले भने नि 2007 सालदेखि 17 सालसम्मको इतिहास हेर्ने हो भने पनि एजेन्सीले सरकार बनायो। त्यो पछि 29 वर्ष 9 महिनाको पञ्चायत चल्यो। त्यति बेला एजेन्सी त्यति धेरै सक्रिय हुन पाएन। पञ्चायतको अन्तिम अन्तिममा त लगभग पञ्चायतकै चाहिँ पदाधिकारी, उच्च पदाधिकारीहरू, प्रधानमन्त्रीसम्म पनि एजेन्सीले बनायो भन्ने पनि आरोप छ होइन। 46 सालको पछाडिको छ सारा सरकारको इतिहास हेर्ने हो भने हेर्नुहोस्, दुई तिहाईको अब चाहिँ दुई तिहाई बहुमतको सरकार ढल्या छ होइन। अब पूर्ण बहुमतको सरकार ढल्या छ, मध्यावधि निर्वाचन भएको छ, गोटीको रूपमा सम्पूर्ण चाहिँ एजेन्सीले सरकार चलाएको छ। आज दिनको अहिलेको सरकार पनि कुनै न कुनै एजेन्सीले निर्माण गरेको हो, अनि एजेन्सीले हात छोडिदिए दिन त ढल्छ, स्वाभाविक हो यो।
यो एजेन्सी कहाँ हो त?
कोही भन्छन् नि, आज प्रधानमन्त्रीले भन्दै हुन्थ्यो सरकार ढलिहाल्न आँट्यो, दसैँ अगाडि दसैँपछि ढलिहाल्छ भन्थे, ढाल्नलाई सबै शक्ति प्रयोग गरेका छन्, भारत गएर आएपछि अथवा चाइनाबाट आउँदा पनि ढल्छ भन्ने कुरा थियो भन्ने कुरा गर्छन्, अब भारत जाने कुरा आइरहेछ, यस्तो कुरामा फरक पर्छ सरकार?
हिजो उहाँ पनि एक्सर्साइज गर्दै हुनुहुन्थ्यो नि, कुनै न कुनै एजेन्सीको मातहतमा बसेर हिजो उहाँ पनि त प्रयास गरेको हो, उहाँले पनि त ढालेकै हो नि। प्रचण्डले भनिराखेका छन् त, सहमति भएको 5 घन्टा पछाडिसम्म पनि केपी ओली सँगै मर्ने, सँगै चाहिँ नि स्वर्ग गए पनि सँगै जाने, नर्क गए पनि सँगै जाने भनेर भन्दै थिए। आखिर चाहिँ नि केपी ओलीले चाहिँ नि धोका दिए भनेर त प्रचण्ड भन्दैछन् त, अहिले पनि भन्दैछन् त। भनेपछि अनि उनले चाहिँ कस्तो किसिमको सहमति गरेका रहेछन् त, एकाएक चाहिँ नि स्वर्ग जाँदा नि सँगै जाने, नर्क जाँदा नि सँगै जाने भनेको पार्टनरलाई चाहिँ धोका दिएर फेरि उनले पनि त त्यो किसिमको सरकार बनाएको हो नि त। भनेपछि अब फेरि अर्कोले पनि त्यही किसिमको सोच बनाइराखे होला, बनाइ नै हाल्छ। हेर्नुहोस्, होइन गुरुहरू त यिनीहरू नै हुन्, सिकाउने त यिनीहरू नै हुन्। अरूले चाहिँ नगर्नु, अरूले चाहिँ गर्न नपाउनु, अरूलाई चाहिँ गर्ने छुट छैन र। त्यो त एउटा डर त्रास छ नि एउटा मनभित्र, आफूले जसरी बेइमानी गरेको छ नि, आफूले बेइमानी गरिसकेपछि अर्कोले पनि बेइमानी गर्ला म माथि भन्ने एउटा डर हुन्छ क्या।
होइन, देउबा पनि भन्नुहुन्छ, देउबा पनि भन्दै हुन्छ अहिलेका प्रधानमन्त्रीले राम्रो काम गर्नुभएको छ, हाम्रो 84सम्म आनन्द जान्छ सरकार, चुनावी सरकार त्यसपछि म लिन्छु, उहाँको भनाइ त्यो छ।
त्यति बेला देउवाजी पनि भन्दै थिए त, प्रचण्डलाई पनि आश्वस्त बनाउँदै थिए त, तपाईँ ढुक्क हुनुहोस्, हामी दिइरहेछौँ तपाईँलाई, होइन समर्थन गरिरहेका छौँ भन्दा भन्दै समर्थन फिर्ता भएको होइन र भने त्यस्तो भइहाल्छ नि, स्वाभाविक हो नि। अब देउवाजी पनि एउटा चतुर खेलाडी त हुन् नि, होइन, काङ्ग्रेसको धेरै नबोल्ने तर महाचतुर खेलाडी हो। अझ झन् चतुर खेलाडीलाई त्यत्रो सपोर्ट गर्ने, सल्लाह दिने चाहिँ नि आर्जु भाउजू नै हुनुहुन्छ। अनि के समस्या छ त?
अन्तिममा अलिकति कुरा राख्नै पर्ने अवस्था, बालेन शाह उहाँको काम अनि प्राय अब पार्टीहरूसँग परेको टकराव, न्युरोड प्रकरणदेखि लिएर गौशालासम्म देखियो, बालेन शाहले यो के गर्न खोजेका हुन् अथवा बालेन शाहलाई के गर्न खोजिँदैछ, छोटोमा भन्नुहोस् अन्तिममा।
हेर्नुहोस्, बालेन शाह एउटा स्वतन्त्र उम्मेदवार हुन्, स्वतन्त्र उम्मेदवारी दिएर जनताको प्रतिनिधि भएर आएका एउटा सशक्त युवा हुन्। उनले राम्रो काम गर्ने प्रयास गरिराखेका छन्। त्यो राम्रो काम गर्ने प्रयास गरिरहँदाखेरिमा भोलि विकल्पहरूको थप सम्भावना बलियो हुने भयो भन्ने भएको कारणले अहिलेका मौजुदा दलहरूलाई ठुलो सङ्कटमा पारेको छ। उनी सङ्कटका कारक बनेका छन्। बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता पात्रहरू, अनि यिनीहरूले गरेको काम कारबाहीलाई उनीहरूले पटक्कै रुचाएका छैनन् यी मौजुदा दलहरूले। त्यसकारणले उनीहरू चाहिँ नि आँखाको कसिङ्गर बनेका छन्। यति हो, उनीहरूले काम राम्रो गर्दैछन्, गर्ने प्रयास गरिराखेका छन्, उनीहरूलाई फेल गराउन यिनीहरू लागिराखेका छन्, यी मौजुदा दलहरू लागिराखेका छन्। यति नै हो।
विकास गर्छु राम्रो पार्छु भन्दा किन गर्नु दिँदैन त त्यसो भए त्यो हो भने
सर, जस लिन कसैलाई दिन्छन् र? कसैले जस लियो भने त भोलि ऊ ठुलो होला नि, उसको नाम रहला, अथवा वैकल्पिकहरूको विकल्पहरूको सम्भावना बढ्दै जाला, अर्को विकल्प आउला, विकल्पहरू थपिँदै जाँदाखेरिमा चाहिँ नि यी मौजुदा दलहरू विस्थापित हुनुपर्ने अवस्था पनि निर्माण हुनसक्छ भोलि। त्यो डर हो, त्यो खालको डरले त्रासले चाहिँ उनीहरूलाई चाहिँ नि अब सधैँ त्रसित बनाइराखेको छ क्या। यति नै हो।
भने त बालेन शाहले गरेका काम र अब भविष्यमा उनले के गर्छन् भन्ने त थाहा भएन, तर स्वतन्त्रदेखि डराएका छन् पार्टीहरू
प्रष्टै रूपमा वैकल्पिक सम्भावना लिएर उठेकाहरूप्रति यी मौजुदा दलहरू त्रसित भएका छन्।
यता जस्तो सुकै भए पनि काठमाडौँ 16मा त उपनिर्वाचनमा रासोपाले जित्यो नि त, त्यता वडामा होइन, त्यत्रो गढ काङ्ग्रेस एमाले गढमा वडामा।
त्यही त हो मैले भने नि, त्यो पनि त वैकल्पिक त हो नि, त्यो पनि त वैकल्पिक हो। मैले अघि भनिसकेँ त, वैकल्पिकहरूको सम्भावना वृद्धि हुने सम्भावना अझै बाँकी छ। अझै पनि यिनका क्रियाकलापले अझै विकल्पहरू अझै खडा हुन सक्छन् भविष्यमा। अब 2 वर्ष 3 वर्षपछि त अब चाहिँ नि आम निर्वाचनदेखि लिएर स्थानीय निर्वाचन पनि आइसक्छ, सम्पन्न भइसक्छ अब 3 वर्षभित्रमा त। भनेपछि त अब त्यो त्यति बेला चाहिँ नि यी विकल्पहरूले चाहिँ नि कतै बलियो खम्बाको रूपमा नउभिउन् भन्ने यिनीहरूको चाहना छ।
हस्, धन्यवाद समाजलाई, thank you.
हस्।